जुलाई 31मा विश्व इतिहासमा के के भएको थियो? सन् 1917 इप्रसको तेस्रो युद्ध सुरु भयो। पासाचेन्डेलेको युद्धका रूपमा पनि चिनिने यो युद्ध पहिलो विश्वयुद्धको एक अंश थियो। जुलाई 31देखि नोभेम्बर 6सम्म बेल्जियमको इप्रस सहर नियन्त्रण गर्न उक्त युद्ध भएको थियो। सन् 1991 अमेरिका र सोभियत सङ्घले रणनीतिक हतियार कटौती सन्धिमा हस्ताक्षर गरे। उक्त सन्धिलाई स्टार्ट START 1का रूपमा पनि चिनिन्छ। सन्धिले हस्ताक्षरकर्ताले प्रयोग गर्न सक्ने आणविक हतियार र क्षेप्यास्त्रको सङ्ख्या सीमित गर्यो। सन् 1994मा यो सन्धि लागू भयो र 15 वर्षपछि सन् 2009मा यसको म्याद सकियो। सन् 1992 थाई एयरवेजको अन्तर्राष्ट्रिय उडान 311 काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त भयो। दुर्घटनामा जहाजका सबै 113 जनाको मृत्यु भयो। सन् 1998 बेलायती सरकारले बारुदी सुरुङमाथि प्रतिबन्ध लगायो। जनताले बारुदी सुरुङ ऐन पारित गर्न संसदलाई दबाब दिएपछि यो कदम चालिएको हो। जुलाई 31मा कसको जन्म भएको थियो। सन् 1884 कार्ल फ्रेडरिक गोर्डलर, जर्मन राजनीतिज्ञ। सन् 1912 मिल्टन फ्रिडम्यान, अमेरिकी अर्थशास्त्री, नोबेल पुरस्कार विजेता, टाइम पत्रिकामा मिल्टन फ्रिडम्यान। सन् 1919 प्रिमो लेभी, इटालियन रसायनज्ञ, लेखक। प्रिमो लेभीको कृति if not now when. सन् 1962 वेस्ली स्नाइप, अमेरिकी मार्सल आर्टिस्ट, अभिनेता, निर्माता। सन् 1965 जेके रोलिङ, बेलायती लेखिका। जेके रोलिङको ह्यारी पटर श्रृङ्खला। जुलाई 31मा कसको निधन भएको थियो। सन् 1875 एन्ड्रु जोन्सन, अमेरिकी राजनीतिज्ञ, अमेरिकाका 17औं राष्ट्रपति। सन् 1944 एन्टोइन डे सेन्ट एक्जुपेरी, फ्रान्सेली लेखक, उनको कृति the little prince. सन् 1964 जिम रिभ, अमेरिकी गायक, गीतकार। सन् 1980 मोहम्मद रफी, भारतीय अभिनेता, गायक। सन् 2012 गोर भिडाल, अमेरिकी लेखक, पटकथाकार, अभिनेता, उनको कृति बर। धन्यवाद।